मानिस तनाव मुक्त हुन सक्दैन, तर तनाव उत्पन्न गराउने केही यस्ता खालका कुराहरू हुन्छन्, ती कुराहरूबाट बच्न सक्यो भने स्मरण शक्ति घट्नबाट मानिस जोगिन सक्दछ। वास्तवमा भन्ने हो भने स्मरण शक्ति घटाउने केही तत्त्वहरू रहेका हुन्छन्। ती तत्त्वहरूबाट हामी टाढा रहन सक्यौँ अथवा समाधान गर्न सक्यौँ भने पक्कै पनि हाम्रो स्मरण शक्ति बढ्नेछ र तपाईँले त्यो आभास गर्नुहुनेछ। साथीहरू, आउनुहोस्, स्मरण शक्ति घटाउने तत्त्वहरू के हुन् त्यसको बारेमा पनि आज हामीले जानकारी दिनेछौँ। ओके, पक्कै पनि आजको बसाइ यहाँको लागि महत्त्वपूर्ण रहनेछ भन्ने कुरामा पूर्ण विश्वास लिएको छु। अन्तिमसम्म सुनेर सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सनुहोला। मित्रहरू, करिब 6 देखि 7 घन्टा नियमित निदाउँदा शरीरलाई महत्त्वपूर्ण आराम मिल्ने गर्दछ। शरीरको जुन रिपेयर र मेन्टेनेन्सका लागि मानिस निदाउन आवश्यक हुन्छ। यदि निद्रा पुगेन भने शरीरमा केही रसायनहरू सिर्जना हुने गर्दछन्, जसले बढी भोक जगाउने, गुलियो बढी खान मन लाग्ने र मोटाउन चाहिँ एकदम सम्भावना त त्यो भइ नै हाल्छ नै। ओके, त्यसले चाहिँ स्मरण शक्तिमा समेत प्रभाव पार्ने गर्दछ। त्यसैगरी अर्को पक्ष भनेको धुम्रपानको प्रयोग। मित्रहरू, सुर्तीमा निकोटिन लगायत अन्य धेरै तत्त्वहरू हुन्छ। यसको प्रयोगले रक्त सञ्चारमा बाधा पुर्याउने गर्दछ र शरीर तथा दिमागमा चाहिने मात्रामा रक्त सञ्चार हुन पाउँदैन र त्यसले चाहिँ स्मरण शक्तिलाई समेत प्रभावित पारिरहेको हुन्छ। साथीहरू, त्यसैगरी तपाईँले अत्याधिक कफी पिउने गर्नुहुन्छ भने पनि बानी सुधार्ने गर्नुहोस्। धेरै कफीले पनि दिमागको रक्त प्रवाह कम गर्छ, यसले शरीर र दिमागलाई सुक्खा बनाउँछ। त्यसकारण राम्रो निद्रा लाग्दैन। जब राम्रो निद्रा लाग्दैन नि तपाईँको स्मरण शक्तिमा ह्रास आउने गर्दछ। त्यसैगरी बढी टेलिभिजन हेर्दा, दिनको 2 अथवा 3 घन्टाभन्दा बढी टेलिभिजन यदि हेर्ने बानी गर्नुभएको छ भने त्यो तपाईँको दिमागको लागि पक्कै पनि हानिकारक हुनेछ। किन भन्नुहुन्छ भने टेलिभिजन अत्याधिक हेर्दा सम्पूर्ण स्वास्थ्यलाई नै नकारात्मक असर पारिदिन्छ र त्यो दिमागसम्म पुग्ने गर्दछ, जसले गर्दा तपाईँको स्मरण शक्तिलाई ह्रास गर्दै गइरहेको हुन्छ। सो दिनको 2 अथवा 3 घन्टाभन्दा बढी टेलिभिजन हेर्ने बानी छ भने सुधारिहाल्नुहोस्। त्यसैगरी बढी भिडियो गेम खेल्ने यदि बानी छ, तपाईँको बच्चा बच्चीले, बाबु नानीहरूले पनि भिडियो गेम बढी खेल्छ भने पनि ख्याल गर्नुहोस्, त्यसले असर गरिरहेको छ दिमागमा। आजकल जतिसुकै भने पनि नमान्ने केटाकेटीहरूमा भिडियो गेम जुन भिडियो गेम छ त्यसमा निकै भुल्ने गरेको पाइएको छ। भिडियो गेम खेल्दा त्यसको लत लाग्दछ, जसले दिमागको चौतर्फी विकासमा अवरोध पुर्याउने गर्दछ। नकारात्मक दिमाग बनाएर यसले आपराधिक क्रियाकलापमा लाग्न समेत मान्छे पछि हट्दैन। त्यसैले अध्ययनहरूले यस्तो कुरा देखाएको छ कि आजकलका बच्चाहरू जुन भिडियो गेममा निकै व्यस्त हुने गर्छन्, यो निकै खतरनाक हुन्छ उनीहरूको दिमागको लागि। त्यसै गरी पानी कम पिउनाले मित्रहरू, हाम्रो शरीरमा करिब 70% पानीको मात्रा रहेको हुन्छ। यहाँनिर मस्तिष्कमा त्यो पानीको जुन प्रतिशत करिब 80 रहन्छ, यानि कि 80% पानी दिमागमा अथवा मस्तिष्कमा रहने गर्दछ। यानि कि दिनमा करिब 3 लिटर पानी शरीरको लागि आवश्यक पर्ने गर्छ। शरीरमा पानीको मात्रा कम हुँदा दिमागको काममा समेत बाधा पुग्ने गर्दछ। सो पानी कम पिउनाले पनि तपाईँको स्मरण शक्ति ह्रास हुँदै गइरहेको हुनाले तपाईँले प्रशस्त पानी पिउने गर्नुहोस्। ओके, सो दिनमा कम्तीमा पनि 3 लिटर पानी तपाईँको शरीरको लागि आवश्यक छ। त्यही अनुसार पानीको मात्रालाई बढाउने गर्नुहोस्। त्यसैगरी व्यायामको कमी। साथीहरू, हाम्रो शरीर तथा मस्तिष्कमा रक्त सञ्चार राम्रो गराउनका निमित्त व्यायामले सहयोग गरिरहेको हुन्छ। व्यायाम नगर्नेमा मानसिक तनाव एकदमै बढी मात्रामा देखिएको अध्ययनले देखाएको छ। यसले गर्दा स्मरण शक्तिलाई कमजोर पार्छ र नकारात्मक सोचाइ के हुन्छ भन्दाखेरि नकारात्मक सोचाइ पैदा गर्ने खालको हर्मोनहरू पैदा गर्ने गर्दछ। यसले दिमागलाई सिधा असर गर्छ र स्मरण शक्ति कमजोर हुन्छ। सो व्यायाम गर्ने गर्नुहोस्। तपाईँलाई मैले योभन्दा अघिल्ला एपिसोडहरूमा पनि भनेको छु कि शारीरिक कसरत जति महत्त्वपूर्ण छ, मानसिक कसरत, दिमागी कसरत पनि त्यत्तिकै आवश्यक छ। दिमागी कसरत कसरी गर्ने भन्ने कुरा हामीले छलफल गरिसकेका छौँ साथीहरू। ओके, ज्ञान बाँड्नु धर्म हो। सो यो जानकारी तपाईँको साथी समक्ष पुर्याउन नबिर्सनुहोला। ओके, हामीलाई सुन्नुभयो, हेर्नुभयो, thank you so much भन्छु। अर्को महत्त्वपूर्ण एपिसोड लिएर आउने बाचा गर्दै आवाजमा म डिआर काफ्ले ओझेलिन्छु। नमस्ते।